के भयो? आमा चाहिँ खादा खादा रुन थाल्छ। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम अलिक अशक्त अशक्त छौँ, बिरामी बिरामी। वाइफलाई पनि हल्का जाँगर लागेको छैन, अनि बेबी त अलिक अस्तिदेखि बिरामी थियो, हल्का निको हुँदैछ। मलाई पनि त्यस्तै रुघा मार्गीले च्यापिरहेको छ। अनि सो आजको भिडियो चाहिँ बिहानै भन्दा पनि बिहान चाहिँ हामी उठ्यौँ, उठेर भैँसीलाई घाँस लायौँ, सुँगुरलाई चारो लायौँ, कुखुरा फुकाएर चारो दियौँ, अनि लुगाहरू सुकायौँ, अनि घर यता त्यता बढार्यौँ। अनि त्यसपछि भिडियो सुरु गरेको छौँ। अनि त्यही भएर अब चाहिँ आज चाहिँ हामी फेरि किचनको कामहरू यसो हल्का पकाइ तुल्याइ गरेर खानेछौँ। र आमा पनि आएको छ घाँस काट्न होइन, उतापट्टितिर आउनु भएको छ। अनि आमा म अनि बुढी अनि बेबी मिलेर चाहिँ आज त्यही हो सुँगुरको मासुको खर्पी छ होइन हामीसँग, खर्पी भन्छ त्यो चाहिँ अस्ति नै हामीले भुटेर राखेको त्यो मासुमा चाहिँ ढिँडो, कोदोको ढिँडो खानेछौँ साथीहरू आज एकदम मजाले बनाएर। अनि त्यही हो, अनि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अनि भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु सक्नुहुनेछ है तपाईँहरूले। सो अब चाहिँ हामी ढिला नगरी भिडियो सुरु गर्छौँ है त। बेबी मलाई जिस्काएको जिस्काएको छ पछाडि बसेर।
नमस्ते, नमस्ते गरिदिनु।
नमस्ते गर्नु अचल अलिकति बिरामीले गर्दा बेबी रिसाइराख्नु भएको छ। नमस्ते गर्नु त हो, तर जे भए पनि गर्नुहुन्छ होइन।
नमस्ते।
त्यही हो, हाम्रो महल यस्तै छ। महलमा घाम झुल्किनु लाग्यो साथीहरू, घाम त्यहाँनिर अलिकति देखिँदैछ। अनि आजको भ्यू यस्तो राम्रो छ साथीहरू, कतै दाग छैन क्या, कतै दाग छैन।
जुत्ता लगाउने, खुट्टा टिप्ने।
अब नेक्स्ट भिडियोमा चाहिँ होइन हामी बजार पनि जानुपर्ने छ साथीहरू, वाइफ र म नै जान्छौँ। सो हेरेर रमाइलो लिनु होला। अनि हाम्रो गाउँको खोटाङ साकेला गाउँपालिका 5 होइन सबैको चाहिँ एउटा माने भन्ज्याङ भन्छ, त्यो माने भन्ज्याङमा चाहिँ खतरा मेला लाग्छ। पहिले पुरानो हाट बजार पहिलेदेखि नै लाग्थ्यो, तर अहिले अलिकति व्यवस्था भएर अलिकति राम्रो बनेको छ त्यहाँनिर चाहिँ। त्यही हो, त्यहाँनिर गएर तपाईँहरूलाई देखाउनेछौँ होइन। अनि फुपू सासूहरू पनि उता रतनझातिरबाट निस्किनुहुन्छ, फुपू सासूहरूसँग पनि भेट्नेछौँ र त्यो बजारहरू पनि घुमेर देखाउनेछौँ अर्को भिडियोमा चाहिँ। त्यही हो, अब चाहिँ हामी भित्र किचनतिरै लाग्छौँ। किचनमा चाहिँ आज अर्ग्यानिक खानेकुराहरू खानेछौँ हामी है। अनि तपाईँहरूलाई पनि यसो देखाउँ। र फेरि दिउँसो चाहिँ रोडतिर जाली अरे सोलिङको काम आएको छ, काम गर्नु जानुपर्ने छ। अब हल्का पैसा पनि चाहियो नि त होइन, भिडियो बनाएर मात्र भएन, यसो पैसा अलिअलि कमाउनु पर्छ। त्यही भएर चाहिँ दिउँसो चाहिँ हामी भन्दा म चाहिँ जान्छु, वाइफ चाहिँ घरमै बस्छ, म चाहिँ त्यो सोलिङको लागि जान्छु। अब एक दिन काम गरेको 1000-1200 आउँछ होइन, त्यही भए पनि यसो आफूलाई हुन्छ नि त। त्यही हो, अब चाहिँ हामी भित्रतिर लाग्छौँ है त। ल साथीहरू, अब हामी चाहिँ घरभित्र छिर्दैछौँ है त। घरभित्र मामु अघि पस्नु भएको, बुढी भनौँ न, सबैजनाले बुढी भन्नुहुन्थ्यो, अनि बुढी नै भन्छु अब चाहिँ।
यहाँ बस्नु
बुढी, मेरो बुढी। कहाँ बस्नु बेबी? म यहाँ। बेबीलाई अन्डा पो बनाइदिनु हुँदो रहेछ। कतिवटा उसिनेको?
एउटा
ए ल, बेबीलाई बिहानै अन्डा। तर हाम्रो बेबी जति अन्डा खाए पनि मोटिनु हुँदैन है, होइन? दिनमा एकदम अन्डा, स्याउहरू, कोलाहरू अब त्यस्तो दिन्छ, तर मोटिँदैन। धेरै माया गरेपछि यस्तै हो, धेरै माया पनि गर्नु हुँदैन होला है। ओइ ल, यो यहाँ छ क्या पुस्ने, यी हौ त्यो पुस्ने, भेस्टले पुस्नुहुन्छ। नमस्ते, हाई, आँखा झिम्काइदिनु, मुख चिच्चो। ओके, ल अन्डा पनि वाइफले बनाइसकेको छ, ए वाइफ अरे बुढीले।
सेलाउँदै सेलाउँदै तातो।
अब खाइहाल्नु, खाइहाल्नु, खाइदिनु। मुख चलेको देखेँ क्या,
नो खाऊ।
ल अड्किन्छ, कत्रो घाँस अड्किन्छ त। ल साथीहरू, सुँगुरको यो बोसो चाहिँ मासु चाहिँ हामीले यसरी राखेको थियौँ बट्टामा है। अब यो टक्कसँगले एकछिन यहाँनिर अघानको डिलमा राखिदिन्छौँ, यो बिल्लिन्छ। हामी चाहिँ अब थोरै के भन्छ इस्कुसको मुन्टा टिप्नु जानेछौँ। यो ल साथीहरू, करेलाको मुन्टा, इस्कुसको मुन्टा चाहिँ यस्तो हुन्छ है। हामी चाहिँ करेला पनि भन्छौँ यसलाई, अब तपाईँहरूले चाहिँ इस्कुस भनेर चिन्नुहुन्छ होला, इस्कुस पनि भन्छौँ, करेला पनि भन्छौँ। वाउ, भ्यू त राम्रो देखेको छ। वाइफ चाहिँ मुन्टा टिप्नु झरेको, म र वाइफ नै मिलेर टिप्छौँ।
हामी मुन्टा चुट्ने है। आहा, कस्तो राम्रो है मिलु।
ल यसलाई ठाँक्रा हाल्नुपर्ने छ साथीहरू, ठाँक्रै हाल्नु पाएको छैन हामीले चाहिँ। अर्ग्यानिक मुन्टा हो नि त यो त फेरि।
बेबी चाहिँ नचुट्ने नि बेबी,
त्यो त्यहाँको छोरी यहाँको टिप्दिनु, कुखुरा पनि फुकाउनुपर्छ, पुग्छ होला कि।
त्यो पनि टिप्नु
यसको
हजुर बस्नु। कुखुरा खोल्न यो खोल्नु यता यो
चाहिँ
पिकी पिकी पर अनुर बेबी
टमी त्यो खेद्नु त बेबी।
भयो यत्तिकै जानु
ल साथीहरू, अब हामी मुन्टा काट्छौँ है, इस्कुसको मुन्टा के लाउनु पर्छ यसलाई,
होइन, यसरी लामो लामै भाँच्ने यसरी।
चप चप काट नि त एकैचोटि मुठाएर।
हो,
साथीहरू
यो पटरेको छ
च्याप्प टुक्राउन उसले भुइँमा अचानक यस्तो बनाएर
यसरी।
जसरी यस्तो खुट्टा राखेर स्वाट स्वाट ठुल्ठुलो बनाउनु भयो। ल साथीहरू, यसलाई चाहिँ हामी यस्तो बनाउने।
म त जानु लिनु बेबी
त्यो त भयो मलाई, तान्देऊ न त।
हेर्नु त।
ल साथीहरू, सुँगुरको मासुमा हाल्नुलाई हामी प्याज काट्दैछौँ। यहाँनिर सुँगुरको मासु बिल्लाको साथीहरू, यो चाहिँ
अन्त यो प्याज पकाएर खाने ल।
पुग्छ।
जाने बेबी टुटु आइसक्यो त, टुटु टुटु आइसक्यो, थोरै लगाउँ ल, हुन्छ है। उडाउँछ
ल साथीहरू, सुँगुरको मासु चाहिँ यस्तो छ है। हामीले यो खर्पी बनाएर राखेको थियौँ यसलाई चाहिँ, तर यसको बोसो चाहिँ नफ्याँकी यो चाहिँ अब यो मुन्टा हाल्ने एकदम राम्रो हुन्छ क्या, त्यही भएर
ल।
म टिप्छु भनेको।
डराउने हो क्या।
यो चाहिँ सुँगुरको मासु है साथीहरू। अब यहाँनिर मुन्टा हाल्दा चाहिँ यस्तो खतरा हुन्छ कि पहिला नै पकाएर राखेको भए चाहिँ बाहिर। ल साथीहरू, यो हाम्रो मासु चाहिँ भयो होइन। अब यहाँ मुन्टा हाल्छौँ।
त्यहाँदेखि बेबी खेद्ने कुखुरा।
साथीहरू, हाल्नुपर्ने मसला सामग्री सबै हालिसक्यौँ हामीले। यसमा चाहिँ थोरै पानी हाल्छौँ, नुन बिग्रिँदैन भनेर। चाहिँ निस्केको सबै तेल हो, फेरि थोरै हाल्दैन। ल हुन्छ। ल साथीहरू, सब्जी पाक्यो है हाम्रो चाहिँ। हामी ढिँडो बसाउने छौँ टक्क लाडीमा खनाएर।
Oh, sorry, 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 baby.
थोरै पिठो हाल्नुपर्छ साथीहरू, किनभने थोरै पिठो हाल्यो भने चाहिँ छिटो उम्लिन्छ। अर्ग्यानिक कोदोको ढिँडो दाउरा अलिक हाल्दा। ल साथीहरू, हाम्रो चाहिँ बान उम्लियो है पानी। अझ पिठो हाल्दैछौँ,
यतिका चाहिँ
हाल्नु पुग्दैन होला। दाबीले कहाँ छ? दाबीले चाहिँ यो हिजो पकाएको साथीहरू, के हुँदैन झ्याप्प यसरी।
देखेको छैन, राम्रो छ।
अर्ग्यानिक कोदोको ढिँडो बनाउँदैछौँ साथीहरू। टाउको पनि देखाएको छ नि मजाले। यसरी यो क्याचक क्याचक पार्नुपर्छ फर्स्टमा चाहिँ, अनि लास्टमा मस्काउँदा चाहिँ पिर्के भन्छ, त्यो सबै पिर्के मार्नुपर्छ। गिल्लो गिल्लो ठिक हुन्छ क्या साथीहरू, लसक लसकको चाहिँ ढिँडो चाहिँ साह्रो भन्दा पनि
सिला गराउनु
साह्रो हुन्छ कि
हुँदैन। एकछिन है।
दाउराहरू बाहिर बाहिर निकालेर गर्न थाल्यौँ है साथीहरू। ल्याप ल्याप यसलाई यस्तो मस्काउनुपर्छ कि लसक लसक होस् न। अलिक साह्रो भयो के होइन, हुन्छ नि। ल साथीहरू, अब हामी ढिँडो पस्किनु लाग्यौँ है। आमा पनि आइपुग्नु भयो। मासु तरको भएको छ मासु चाहिँ फेरि।
के को मासु हौ?
यो मिट भएको त हो, यो सुँगुरको मासु क्या। ऊ चाहिँ डाइरेक्ट राख खान्छ होला ढिँडो पनि सर्लक सर्लक निल्छ कि बेबीले।
बेबीलाई अर्को थालमा म दिन्छु। अब बेबी
सुटुनी नखाऊ न, सुटुनी ढिँडो खाऊ बरु। सुटुनी त झन् साह्रो पार्छ
मार्यो मार्यो गर्छ।
ज्वरो आएर। नखानु, यो नखानु। पिरा धोयो बस्छ मजाले। अर्को भयो भने पिरा
मार्के देखेँ।
मनाइलो बसेको टाउको दुखेर ज्वरो आएर खुसी झर्ने फेरि छापिदिन्छ बनाएर मलाई खुसी।
बेबी, आमा बेबीलाई बोलाउनु बोलाउनु।
यता आऊ, यता
बेबी पर जाऊ न एकछिन ल, म सक्नु लागेको है।
यहाँ हो।
ल है बेबी,
मलाई चाहिँ पस्किन भनेर होला।
पस्किदिने म बेबीलाई।
आऊ यहाँ, यहाँ त्यो अल्गो खोइ, यो अल्गोको पिरा यसलाई यो यसमा खै त छोरा त यहाँ बस्नुपर्छ नि।
म बेबीलाई पनि पस्किदिने अब कोको।
यहाँ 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 यो पापा बस्छ नि यहाँ। लु यहाँ अल्गो
ल बस्नु बेबी,
ल साथीहरू, अब ढिँडो खान थाल्यौँ है त हामी चाहिँ।
यहाँ बस त, म पिरा दिन्छु दिन्छु।
ढिँडो दाल
ए यहाँ बस तिमी।
दिइहाल्दा नि त्यसलाई खान्छ होला।
ल फर्स्ट राइट
दामी भएको छ तर अलिक झोल नुन लागेन रहेछ नि मासुमा चाहिँ।
खाऊ मेरो छोरी, खाऊ
मासु खाऊ न। के भयो? आमा चाहिँ खाँदा खाँदै रुन थाल्छ। अब ढिँडो खान थाल्यो है त, सुँगुरको मासुमा चप चप चप्दै। सुँगुरको मासु दाल छ, दाल चाहिँ हिजै पकाएको थियौँ हामीले।
बेबी खाऊ
बाहिर जा, बाहिर जा।
सुँगुरको बोसो चाहिँ यस्तो छ।
खाऊ खाऊ, तिम्रो म खिच्छु। खाऊ म त्यसरी बाइट खाइ ल।
खानु बेबी।
आमा साह्रो भयो है, नरोइकन।
खानु थाल्यो वाइफले पनि, बुढीले लास्टमा बुढीको भान्से। बा जतिको मिठो चाहिँ भएन नि। आमा पर खाँदै हुनुहुन्छ आँसु पुस्दै। रुन्ची रुन्ची आमा, आमा ए को को आँसु पुस्दिनु त बेबीको र? मिठै छ। ए सासूबुहारीलाई मैले सकिनँ है साथीहरू। उता अब एउटा कुनामा सासू रुन्छ, यता बुहारी। अब के गर्नु, म चाहिँ हँसाउनु सकिनँ, तर हाँस्नुपर्ने, हाँस्नु चाहिँ
आफै रुँदैछ, रुनु आँटिरहेको
को हो, म चाहिँ किन रुन्छु र?
त्यो पापाको, त्यो पापाको नचलाउनु है। अँ पापाको, त्यो बाबाको न आफै पोखिन्छ।
बोसो खाउनु बोसो। एक।
बाबाको ढिलो खाने भयो त, दाल खाने।
ल साथीहरू, हामी चाहिँ एकदम खाना चाहिँ रमाइलो तरिकाले खायौँ। अनि त्यही हो, खाँदा खाँदै अब त्यस्तै त्यस्तै पनि हुन्छ कहिलेकाहीँ। अब अर्को भिडियोतिर भेट्छौँ। अब चाहिँ म गाउँतिर तल रोडमा काम खुलेको छ, काम गर्नु जानुपर्ने हुन्छ। यसो एक दुई पैसा कमाउनु पनि पऱ्यो नि त होइन, कति रमाइलो मात्रै गर्नु, यसो एक दुई पैसा कमाएर जमाउनु पनि पर्छ। त्यही भएर चाहिँ रोडमा काम खुलेको छ, त्यही भएर जाँदैछु। भोलिसम्म होला काम चाहिँ, अस्तिदेखि गरेको म चाहिँ नभ्याएर आज चाहिँ जाँदैछु अलिकति फुर्सद निकालेर। अनि भोलि चाहिँ अब फेरि म बजार जानुपर्ने छ। त्यही हो, अब खाना खाएर सबै हात धुँदैछ आमा चाहिँ। बेबी चाहिँ फोहोर छुँदैछ।
यो खै यहाँ आइज हात धुनु।
ल साथीहरू, 9 बजी खाना खाइयो, 10 बजीदेखि काम छ तल। अब म झरिहाल्छु। मौसमहरू यस्तो राम्रो छ, काम गर्नुपर्छ अलिअलि, के गर्नु होइन, गाउँमा यस्तै हो। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। तपाईँहरूले यति धेरै माया देखाइदिनु भएको छ है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, म चाहिँ त्यही भन्न चाहन्छु। र अब 10,000 सब्सक्राइब पनि कम्प्लिट हुन लागेको छ। 10,000 सब्सक्राइब कम्प्लिट भएपछि चाहिँ तपाईँहरूलाई Q&A video पनि लिएर आउनेछु, तपाईँहरूले प्रश्न गर्नु सक्नुहुनेछ है। म चाहिँ अब धेरैवटा भिडियोको यसो कमेन्टहरू अथवा कुनै भिडियोको कमेन्टहरू लिएर तपाईँहरूलाई एउटा भिडियो पनि बनाउने छु है त। माया साथ सपोर्टको खाँचो त छैन मलाई, तपाईँहरूले यति धेरै माया दिनुभएको छ, यही ठुलो कुरा हो है। माया अझै माया गरिदिनु सक्नुहुन्छ भने अझै धेरै माया गरिदिनु होला, सक्नुहुन्न भने ठिक छ। ओके साथीहरू, अब चाहिँ अर्को भिडियोमा भेटौँ। घामले अलिकति आँखा चिम्रो भइरहेछ। सो बाई बाई साथीहरू, गुड नाइट।